यसरी म सामासिबीमा छु र अलिकति यहाँ बर्खा यामले गर्दाखेरि, पानी झरीको कारणले गर्दाखेरि बाटो लस्किएको रहेछ। त्यो तपाईँलाई म देखाइरहेको छु।
हो कि, तर सोलिङ पनि आएको छ हौ। हेर्नु, यस्तो ढुङ्गा कहाँ हानिरहेको छ? हेर्नु त, कहाँदेखि सोलिङ छ?
नमस्कार, नमस्कार, नमस्कार।
सर पनि आइपुग्यो।
हजुर, हजुर। नमस्कार, नमस्कार, नमस्कार। यहाँ पो रहेछ त मजाले त है।
हो।
यो तल चाहिँ वाल यो उयो बनाएको थियो क्या?
यिनीहरूले वाल त प्लम गरिसकेको छैन तल।
यहाँनिर प्लम
यो पाइप फुट्यो नि त पहिला।
हजुर, हजुर।
अनि यो पाइप भाँचिएपछि त्यो टिङ गरेर दिउँसो पड्क्यो। ब्राह्मण गयो अनि।
हजुर, हजुर।
अन्त यो सानो शब्दले गएको छ यो। तल उनीहरूले प्लम गरेको छैन। अब त यो त जति यहाँ फाउन्डेसन गऱ्यो नि, अनि यहाँ लोड हुन्छ नि, उँधो सर्दै जान्छ। अनि यो हिजोदेखि, हिजो त बेलुका, यो बेलुकाको पानीले निकै माथिबाट चुडिएछ। यहाँ हेर्नुहोस् त, निकै सरेको छ त। यति सरेको थियो नि त हिजो।
हो, हजुर। बाटो समस्या हुने रहेछ।
अन्त मैले त यसको म्याप बनाएर माथि पुर्याएको छ त, सेक्टेकोमा। पिडब्ल्यू सेक्टेकोमा अस्ति पुर्याएँ मैले। ए, मेरो त क्षति हुँदैछ नै माथि।
हजुर।
अलैँची भएको बर बिरुवा सबै जाँदैछ।
हुनै दिएन।
होइन, यस्तो, अब यो लाउँदा यो लडेछ भने यो पनि लाउँछ नि। लडेको भनेको र खनेर लडाएको।
साह्रै अप्ठ्यारो छ नि। कतिको त बनाइदिएको।
हजुर।
यतिको त हिजो आएर।
हजुर। यो पाइप फुस्किएपछि चाहिँ त्यस्तो भएको रहेछ है?
पाइप यो थिएन नि, अर्को ठुलो फलामको पाइप थियो कि।
ए, हजुर, हजुर।
त्यो फलामको पाइप चाहिँ त्यो पुरा त्यो फुस्किदिएछ नि त।
ए, यहीँनिर फुस्किँदा चाहिँ पानी?
यहाँ फुस्किएछ नि त।
ए, त्यो पानी बग्दाखेरि चाहिँ यहाँनिर
त्यो पानी चाहिँ जम्मै बगेर यता जान्छ, अनि यहाँबाट घतङतङ जान्छ, उडाइदिएछ नि त।
ए।
दिउँसो गएको नि यो जम्मै त, अलिकति गएको थियो यहाँ चाहिँ।
हजुर, हजुर।
दिउँसो 1:30, 2 बजीतिर चाहिँ यो डङ्गै पड्किएर गएको नि पुरै।
ए, हजुर।
निकै आवाज गरेको। यो रुखहरू यहाँ थियो भने, यो अम्बकको रुख यहाँ थियो।
हजुर, हजुर। यो तल पुगिसकेको छ।
गाडी आउँदैछ भने, यस्तो गाडी त आउँदैछ भने, बोलेरो।
हजुर सर। नर्मल त नि।
यसघरि म लिङदुममा छु र लिङदुमको तपाईँलाई रमाइलो दृश्य देखाउन लागिरहेको छु।
बाहुबली। नमस्कार सर।
नमस्कार।
तपाईँसँग यसरी धेरै दिनपछि भेटघाट गर्नु पाएकोमा एकदमै मलाई खुसी लागिरहेको छ। राङ्काको वर्तमान स्थिति छ नि, पहिला त यस्तै थिएन होला है। अहिले अब 2026 सालमा यो राङ्का यसरी चलिरहेको छ नि, अब आउने 10 वर्षमा चाहिँ हाम्रो राङ्का कस्तो हुन्छ होला? 10 वर्षपछि चाहिँ राङ्का कस्तो हुन्छ होला?
यो अब राङ्का भन्ने बित्तिकै मान्छेलाई पहिला त कन्फ्युजन हुन्छ है। राङ्का भनेपछि हामी सरले प्रश्न गर्नुभएको चाहिँ अब यो एरिया नै राङ्का वरिपरिका गाउँहरू नै बुझिन्छ होइन। फेन्जोङदेखि बलिमानदेखि लुइङदेखि लिएर पनि सामा लिम्दुङसम्म पनि हामीले राङ्का सम्झिन्छौँ। किनभने अब धजे डाँडा, बर्मिङ, अब मलङथाङ, सलङथाङ, राङ्का राई गाउँ, खड्का गाउँ, लुइङहरू सबै योलाई एउटा गान्तोकको नजरले देखेकोलाई चाहिँ हामी राङ्का भन्ने एउटा चलन पनि छ। हामी त्यसलाई राङ्का मान्छौँ। यो अब सरले सोध्नु भएको कुरामा चाहिँ आजभन्दा अब 30-40 वर्ष अगाडिदेखि, 40 वर्ष अगाडिदेखि म लगभग थाहा पाउँछु राङ्कालाई है। अब त्यो बेलामा राङ्का अविकसित मात्रै होइन, तर एउटा पछौटे ठाउँ पनि थियो, किनभने त्यतिखेर बाटोघाटोदेखि लिएर कम्युनिकेसनहरू केही पनि थिएन, निल थियो।
हजुर।
अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले अब यो हुन त यो देशमै अथवा राज्यमै विकसित भएर नै राङ्का पनि विकसित हुँदै गएको सत्यलाई पनि स्वीकार्नुपर्छ। यो धेरै राम्रो भएको छ, धेरै मतलब होप, धेरै स्कोपहरू राङ्कामा भएको छ, किनभने यो क्यापिटलको छेउ भयो र क्यापिटलको छेउमा रहेको एउटा अँध्यारो ठाउँ थियो। त्यो चाहिँ क्यापिटल विकसित भएर गइसकेपछि, गान्तोक विकसित भइसकेपछि त्यसलाई अट्ने ठाउँ पनि भएन, त्यो पपुलेसन पनि सबै राङ्कातिर नै सिफ्ट हुनुपर्ने भयो। अनि एकदमै प्राकृतिक हिसाबले पनि अत्यन्त सुन्दर, मनमोहक, किनभने गान्तोकको दृश्यहरू र कञ्चनजङ्घाको दृश्यहरू पनि देखिने ठाउँ परेको कारणले गर्दाखेरि चाहिँ यो मलाई लाग्छ अब दिन प्रतिदिन यो राङ्का चाहिँ एकदम विकसित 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 भएर जानेछ भन्ने चाहिँ मलाई लाग्दछ।
अहिले जुन हाम्रो राङ्कामा बाटोघाटो भइरहेको छ, बनिरहेको छ, बढिरहेको छ, अझै कति ठाउँमा अब मेन यस्तो गाउँको कति कुना कुनामा सडक अझै पुगेको छ छैन, त्यहाँ पुग्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो अब समयको माग के छ भन्दाखेरि चाहिँ खुसीको कुरा चाहिँ के भयो भने ठुलो नेसनल हाइवे नै है, नेसनल लेभलको एउटा बाटो चाहिँ राज्य स्तरको बाटो हुँदाहुँदै पनि नेसनल लेभलको बाटो चाहिँ राङ्काको बिच भागबाट रानीपुलबाट पसेर माथि अब यो भ्यू पोइन्टसम्म जाने एउटा बाटो जुन निस्केको छ लुइङ भएर।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ धेरै अब अहिले राङ्काको रूप रङ नै फेरिएको छ, किनभने त्यो फोर लेन्स बाटो भएको छ।
हजुर।
अनि त्योदेखि बाहेक पनि त्यसले त धेरै कभर गरे तापनि अब सानो सानो वार्डहरूलाई, पञ्चायत वार्डहरूलाई चाहिँ सबै कभर भएको छैन। त्यसले गर्दा बिचमा सानो बाटोहरू जानु अत्यन्त आवश्यक छ, किनभने यो प्राकृतिक हिसाबले पनि अलिक भिरालो ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ चारैपट्टि बाटोहरू जुन चाहिँ जाँदैछ अहिले सानो सानो बाटोहरू चाहिँ त्यो आवश्यक छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ धेरै विकास हुन्छ भन्ने मलाई लाग्छ।
अझै पनि नपुगेको ठाउँमा सडकहरू अझै पुगेकै राम्रो।
एकदमै एकदमै नपुगेको ठाउँमा सडकहरूसँग कनेक्ट हुनु चाहिँ एकदम अहिलेको आवश्यकता हो भन्ने मलाई लाग्छ।
सर, यहाँ हाम्रो राङ्कामा नि विशेष गरी अहिले हाम्रो क्लास 12 है, सिनियर सेकेन्डरी स्कुल छ, बिडिओ छ है, बिएससी छ, ब्याङ्कहरू छ है, कति कुराहरू यहाँनिर सानसानो अफिसहरू आउँदैछ, डिपार्टमेन्टको अफिस। तपाईँलाई यस्तो लाग्दैन हाम्रो राङ्कामा एउटा राम्रो खालको कलेजहरू आयो भने कस्तो लाग्छ जस्तो लाग्छ?
यो कुरामा अब एजुकेसनल इन्स्टिट्युसनहरू सबै हामी पहिल्यैदेखि पनि त्यो महसुस गर्थ्यौँ। आजभन्दा 20-30 वर्ष अगाडिदेखि नै हामी टिचरहरू, विशेष गरी शिक्षकहरूलाई एउटा चिन्ताको विषय पनि थियो। जति पनि स्कुलहरू छ त्यो गान्तोकमै त्यो कन्जेस्टेड ठाउँमा चाहिँ किन थुप्रेको, राङ्कातिर पनि हुनुपर्ने भन्ने थियो। गर्दै गर्दै एउटा एक्फाई कलेज बल्ल बल्ल सिचेमा आयो होइन, एजुकेसनको लागि अलिक तल झरेको भनेको त्यही मात्रै थियो।
हजुर।
रुम्तेकसम्ममा पनि एउटा इन्स्टिट्युसनहरू खोलिएन।
हजुर।
त्यो चाहिँ अब पहिलाको सरकारले भनौँ अथवा पहिलाको बुद्धिजीवीहरूले याद नगरेको विषय जस्तो लाग्छ।
हजुर।
राङ्कामा पनि एउटा एजुकेसनल इन्स्टिट्युसन, एउटा युनिभर्सिटी लेभलको इन्स्टिट्युसनहरू चाहिँ खडा हुनु चाहिँ एकदमै सान्दर्भिक कुरा मलाई लाग्छ।
अब राङ्का क्षेत्र विशेष गरी अब सहरीकरणमा बढिरहेको छ, मान्छेहरू गइरहेको छ है, विकसित भइरहेको छ, तपाईँले भनिरहनु भएको छ। अबको 10 वर्षमा त राङ्का त माथिल्लो स्तर पुग्ने हो। तर अलिकति हामी देखिरहेको छौँ यहाँ पानीको समस्या देखिरहेको छु। जबसम्म पानी राम्रोसँगले यसरी फ्लो भएर जाँदैन, राम्रोसँग घरमा पुग्दैन, जतिकै विकसित भयो भने पानी छैन भने त बिजोग हुन्छ। त्यसले गर्दाखेरि तपाईँ यसमा के भन्नुहुन्छ?
यो पानीको स्क्यासिटी त एकदमै मुख्य कुरा हो, किनभने यो स्क्यासिटी छ नै पहिलादेखि राङ्कामा।
हजुर।
तर मलाई के पनि लाग्छ भन्दाखेरि चाहिँ यो माथिपट्टिको जुन जङ्गलहरू छ, माथिपट्टिको जुन चाहिँ क्षेत्रहरू छ, हिमाली क्षेत्रहरू अथवा रुखपातहरू एकदम हरियाली क्षेत्रहरू छ, त्यहाँभित्रको पानीहरूलाई चाहिँ अझै पनि पत्तो लगाएर हो नि त, पत्तो लगाएर कतिवटा ठुल्ठुलो कामहरू प्रोजेक्टहरू पनि भएको हो पहिला पहिला पनि, र पनि अझै पनि त्यो सोर्सहरूलाई चाहिँ भेला गरेर एकै ठाउँ भेला गरेर अलिक मोडर्न आधुनिक हिसाबले गऱ्यो भने पानीको दुःख हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन।
हजुर। हजुर।
तर पानीको सोर्सहरूलाई चाहिँ पत्तो नलगाएर त्यतिकै लापरवाही छोडेर त्यतिकै वेस्ट भएर पानीहरू गइरहेको छ।
हजुर।
त्यो चाहिँ अब सरकारले एकदमै विज्ञ एउटा टिमलाई लगाएर गऱ्यो भनेदेखि चाहिँ यो पनि समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, किनभने पानीको समाधान त हुनैपर्छ।
हजुर।
जबसम्म समाधान हुँदैन तबसम्म त विकसित हुँदै सक्दै सक्दैन। अनि सर, तपाईँले धेरै वर्ष टिचिङ यसो शैक्षिक संस्थामा तपाईँले शिक्षक रूपमा काम गर्नुभयो है। तपाईँले कति वर्ष तपाईँले शिक्षा तपाईँले ड्युटी गर्नुभयो, आफ्नो पेसालाई तपाईँले अप्नाउनु भयो, अनि तपाईँले रिटायरमेन्ट लिनुभयो है। अहिले तपाईँ रिटायरमेन्ट हुनुहुन्छ है, अनि तपाईँको धेरै यस्तो भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ है, र तपाईँलाई अहिले रिटायरमेन्टमा के कस्तो फिलहरू भइरहेको छ, कस्तो अनुभव भइरहेको छ?
मैले 1981मा राङ्कामा एपोइन्टमेन्ट भएको थिएँ म।
1981।
81मा, 1981मा म राङ्कामा एपोइन्टमेन्ट भएँ।
हजुर। हजुर।
त्यहाँबाट मैले लगभग 32 वर्ष स्कुलमा काम गरेँ।
हजुर।
राङ्का स्कुलमा लगातार रूपमा 32 इयर्स काम गरेँ।
32 वर्ष। आम्मा।
अनि त्यसमा म कहीँ पनि कुनै स्कुलमा पनि गइनँ, जहाँ म एपोइन्टमेन्ट भएको थिएँ त्यहीँबाट रिटायरमेन्ट भएँ।
81 तपाईँमा जब जोइन गर्नुभयो त्यति बेला कति वर्ष हुनुहुन्थ्यो होला त्यति बेला त?
त्यतिखेर म लगभग 25-26 वर्षको थिएँ भन्ने मलाई लाग्छ।
ए हजुर हजुर हजुर।
25 वर्षको होइन, 25 वर्षको पनि थिइनँ, 22-23 वर्षको थिएँ म।
हजुर हजुर।
अनि त्यसको बादमा त्यतिखेर अब स्कुल त्यस्तै अवस्था थियो। क्लास 8 भर्खरै भएको थियो, क्लास 8 थियो।
हजुर ए हजुर
त्यहाँबाट प्रमोसन हुँदै हुँदै मतलब बढ्दै बढ्दै बढोत्तरी हुँदै हुँदै अहिले क्लास 12मा हुँदाखेरि चाहिँ म रिटायरमा, मैले त्यो 32 वर्ष काम गरेर रिटायर भएँ। अहिले मलाई राम्रो लाग्छ, स्कुलको सम्झनाहरू आउँछ। नानीहरू अब मैले पढाएको नानीहरू धेरैजना नानीहरूले एकदम उन्नति गरेको, प्रगति गरेको देख्न पाइन्छ, भेटिन्छ, गफ बातचितहरू हुन्छ, खुसी लाग्छ।
हजुर। तपाईँले ड्युटी सबै पूर्ण तौरमा गरिसक्नु भएन नि, किन रिटायरमेन्ट लिनुभयो तपाईँले?
होइन, मलाई पहिलादेखि नै पनि मलाई रिटायरमेन्ट अथवा लामो सर्भिस गर्ने इच्छा नै थिएन।
हजुर हजुर।
सर्भिसमा म पसिहालेँ भनेर मैले सर्भिस गरेँ। किनभने मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ मान्छेको जीवन चाहिँ म त एउटै कुरामा बिताउनु भन्दाखेरि छोटो जीवन होइन, अनमोल जीवन छ।
हजुर
र त्यो सर्भिस गर्दा गर्दै त मान्छे 40 वर्ष पनि बित्दो रहेछ, कतिजनाको 35 वर्ष पनि बित्दो रहेछ।
हजुर हजुर
अनि त्यो बिताएर अरू लाइफलाई कसरी कटाउनु भन्ने लाग्थ्यो पहिलादेखि नै।
हजुर हजुर हजुर
अनि त्यो मेरो इच्छाले गर्दाखेरि मलाई भोलिन्टियर्स रिटायरमेन्ट लिन मन परेको थियो।
हजुर
अनि त्यसमा अब फुर्सदको समय पनि निकालेको भन्ने मैले चाहिँ मान्छु, ठान्छु।
हजुर हजुर। भोलिन्टियर रिटायर तपाईँले लिनुभयो, अन्त नलिनु भएको भए अहिलेसम्म तपाईँ ड्युटीमै गरिनुहुन्थ्यो।
म 2 वर्ष अगाडि रिटायर हुन्थेँ नभएदेखि।
ए हजुर हजुर। तपाईँको धेरै भूतपूर्व विद्यार्थी नानीहरू हुनुहुन्छ, यो भिडियो मार्फत ती नानीहरूलाई सम्झेर केही कुरा राखिदिनुहोस् न।
म नानीहरूप्रतिको माया जुन चाहिँ छ, स्नेह छ, सम्झना छ, र साथीहरू जुन चाहिँ स्टाफ साथीहरूको जुन चाहिँ टिचिङ फ्याकल्टिजको जति साथीहरू छ त्यो सबैलाई पनि म धेरै दिन बादमा आज इमानुएल सरसित मेरो भेट हुन पायो।
हजुर हजुर।
र यो अचानक उहाँले एउटा मतलब मसँग केही कुराहरू प्रश्नोत्तर गर्नुभयो र त्यसमा खुसी लागेको छ। सबैलाई म एकदम मेरो सादर प्रणाम टक्राउन चाहन्छु, सम्झना गर्न चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु कि उहाँहरूको जीवन फलोस् फुलोस् र यसरी नै अब भेटघाट होस्। अहिले अब मिडिया पनि सशक्त छ, त्यसले गर्दा मिडियाकै मार्फत भए पनि यति बोलेर सबैलाई यसो आफ्नो कुरा राख्नु पाउँदाखेरि चाहिँ म इमानुएल सरप्रति पनि एकदमै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि।
तपाईँले ती भाइ बहिनी नानीहरू भेट्दा तपाईँ चिन्नुहुन्छ सबैलाई?
म धेरैजना नानीहरूले मलाई चिन्छ, म पनि उहाँहरूलाई चिन्छु र कतिजनाले चिन्दैन, तर भए पनि उहाँहरू मसँग राम्रो विस गर्छ, राम्रो बोल्छ।
विस गर्नुहुन्छ? हजुर
धेरै दुई चारवटा कुराहरू म पनि उहाँहरूलाई राख्छु, त्यस्तै चलिरहेको छ सर्भिस।
सर, अब यो बातचितको अन्तिम क्रममै राङ्काको साहित्य गतिविधि विषयमा तपाईँले के कुरा राखिदिनुहोस् न।
राङ्काको साहित्य गतिविधिमा त अब साहित्यिक संस्था जुन चाहिँ के पो थियो साहित्यिक संस्थाको नाम त मैले?
पहिला तपाईँले परालु बलि।
परालु बलि भनेर हामीले त्यो एउटा संस्थै त थिएन, त्यो परालु बलिको एउटा हामीले एउटा सङ्गठन जस्तो बनाएका थियौँ भर्बली। त्यसको बादमा हामीले एउटा संस्था नै खोल्यौँ। अहिलेको जुन चाहिँ संस्था अभियान साहित्यमा पनि हामी जोडिएर चाहिँ त्यहाँको साथीहरूले चाहिँ धेरै कामहरू गर्नुभएको छ।
अभियान।
मैले पनि सुरु सुरुमा, मैले त भ्याइनँ त्यस्तो, रिटायरमेन्ट हुँदाखेरि दुई चारवटा कार्यक्रमहरू मात्रै गरियो। त्यसको बादमा उहाँले पुस्तक प्रकाशनदेखि लिएर साहित्यको जुन खोज गतिविधि, खोजपूर्ण लेखहरू र थुप्रै कामहरू गर्नुभएको छ, थुप्रै पुस्तकहरू प्रकाशन गर्नुभएको छ। र भानु जयन्ती अथवा भाषा दिवसको कामहरू पनि धेरै उहाँले प्रत्येक वर्षमा गर्नुहुन्छ। र ती साथीहरूलाई, ती साहित्यिक मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूले यो संस्थालाई अगाडि बढाएर लगिरहनु भएको छ, मेरो पनि पूर्ण समर्थन छ भन्न चाहन्छु।
सर, हामी अहिले राङ्का साहित्य समिति, अभियान साहित्य समिति काम गरिरहेको छ, तर हामीलाई पनि के लागिरहेको छ भन्दाखेरि हामीले हाम्रो भाइ बहिनीहरूलाई चाहिँ साहित्य क्षेत्रमा डढाउनु त्यति साह्रो सकिरहेको छैन जस्तो लागिरहेको छ। उहाँहरू पनि आइरहनु भएको छैन। यस विषयमा के कसरी जमर्को कस्नुपर्छ, यसमा हामीलाई के आइडिया बताइदिनुहोस् न।
मलाई के लाग्छ भने हामीले नानीहरूलाई केही गर्न सकेको थिएनौँ, संस्थाको लागि काम केही गर्न सकेका छैनौँ भन्ने कुरालाई चाहिँ म त्यति स्वीकार गर्दिनँ सरले जुन राख्नु भएको छ। किन भन्दाखेरि चाहिँ एउटा वैश्विक समस्या हो यो, राङ्काको मात्रै समस्या होइन। साहित्यमा अगाडि आऊ, साहित्यमा कदम चाल, साहित्यमा कलम चलाऊ भन्नको लागि अहिले विश्वलाई नै साह्रो परेको छ। त वैश्विक समस्या त्यो भन्न खोजेको।
हजुर, हजुर।
त्यो राङ्काको समस्या मात्रै होइन, वैश्विक समस्या नै म ठान्दछु। किनभने पढ, किताब पढ, बुक पढ, अथवा साहित्यमा आऊ, कविता लेख, कथा लेख भन्ने कुराहरूमा चाहिँ मान्छेहरूको अहिले त्यतापट्टि चासो गएको कम्ती नै छ।
हजुर,
त्यसले गर्दा त्यो समस्या हामीलाई पनि आएको, हाम्रो गाउँमा पनि आएको, हाम्रो ठाउँमा पनि आएको।
हजुर।
त्यसबाट हामी डिस्करेज हुने म केही पनि देख्दिनँ।
हजुर।
तर हामीले अब नयाँ ढङ्गले साहित्यलाई चाहिँ नयाँ ढङ्गले कसरी परिमार्जित गरेर लानुपर्ने हो, हाम्रो साथीहरूले, साहित्यिक साथीहरूले पनि त्योपट्टि जानु पर्यो। जस्तै उदाहरणको लागि एउटा सानो भन्न चाहन्छु, के भन्दाखेरि चाहिँ अब साहित्यको जमघट हुँदाखेरि पनि लामो लामो वक्तव्यहरू, लामो लामो विचारहरू राखेर राख्नु भएन, किनभने अहिलेको यङ जेनेरेसनले त्यो कुराहरू मान्दैन है। त्यो कुरा बुझ्नु पर्यो। छोटो छोटो कविताहरू लेख्न सघाउनु पर्यो, छोटो छोटो कथाहरू, अलिकतिमा धेरै कुराहरू बताउने खालको त्यस्तो प्रविधि, त्यस्तो खालको तरिकाहरूबाट हामी चल्यौँ भनेदेखि चाहिँ साहित्यलाई पनि आकर्षित गर्न सक्छौँ। छोटो समय लिएर धेरै राम्रो कुराहरू भन्ने त्यो खालको टेक्निकहरूमा पनि हामी जानुपर्छ भन्ने चाहिँ मलाई साहित्यमा त्यसो गर्दा राम्रो हुन्छ भन्ने लाग्छ।
छोटो मिठो टेक्निक प्रकारले हामीले कामहरू गऱ्यौँ भने नानीहरूलाई पनि हामी साहित्य क्षेत्रमा तान्न सक्छौँ।
हो, त्यो चाहिँ मलाई इफेक्टिभ लाग्छ भन्ने मलाई लाग्छ।
विशेष गरी हाम्रो आदरणीय गौतम सरलाई म धन्यवाद दिन चाहन्छु। छोटो समय भए पनि उहाँले म यसरी समय दिनुभएको छ र यहाँको आउँदो भविष्य जीवनको सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु र उहाँले राखेको सपना जति छ, विचारहरू छ, अझै भविष्यमा गर्ने कुराहरू छ, ईश्वरमा सबै कुरा पुरा भएको छ। हवस् त सर।
हवस्, धन्यवाद।
धन्यवाद।